हे धरती हुम झर्दिन तारो, झर्दिन तारो, माया गर्ने मान्छेको नाम प्यारो भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। दाइ हामीले पनि काम गर्छौँ, 7 घन्टा काम गर्छौँ, नन स्टप काम गर्छौँ। अर्काको काम गरेर कमाउने पैसा हो नि त। हामीले पनि अब रुखाको पार्टी पनि त होइन नि, हामीले नाचेर हुन्छ कि गाएर हुन्छ कि त्यसरी कमाएको पैसा हो नि त। विदेशमा पनि त्यो रातो रगत कालो बनाएर कमाएको पैसा हो नि त। खाइ नखाइ गरेर श्रीमती बालबच्चाको पेट मिचेर पठाएको पैसा हो नि त, त्यतिकै पठाएको त होइन। किन एउटा कलाकार राष्ट्रको गहना उपचार होस् भनेर पठाएको थियो। अल्सर हो नि, अल्सरै भयो भने नि भइहाल्थ्यो नि, क्यान्सर भयो भन्नै पर्दैन थियो नि। हे राम्रै जोत्यौ छकोटी कोटी, छकोटी कोटी, खाजा के ल्याउ चिउरा कि दुध रोटी भेली र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
आदरणीय दर्शकवृन्द नमस्कार। भर्खरै समाचारहरू बाहिरिरहेको छ, काठमाडौँ आएर सञ्चिता शाहीले चाहिँ बिर्ख विश्वकर्मा विरुद्ध चाहिँ केस गरेको भन्ने कुरा आइसकेको छ र यहाँलाई जानकारी भइसकेको छ। र हामीसँग यतिखेर कुराकानी गर्नको लागि लोकदोहोरी गायिका हुनुहुन्छ सुमित्रा सत्याल। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्णलाई धन्यवाद। मेरो व्यक्ति एकदम सन्चै छु हजुरको मायाले, भन्न चाहिँ मिल्दैन होइन,
सन्चै हुनुहुन्छ सुमित्रा? हजुरको माया कि यता छेउमा बस्ने हाम्रो सबको माया
होइन सबको मायाले, माया गर्न त पाइयो नि है।
पाइयो पाइयो। अब त मैले सुनेसम्म तपाईँले पनि होइन बिर्ख विश्वकर्मालाई केही आर्थिक सहयोग गरेको भन्ने मैले सुनेको।
मैले 5000 गरेको हो, 5000 गरेको
ए, त्यो पैसा के सदुपयोग राम्रो भएको हो त?
सबै अब खाएको होला नि। अब त्यो सदुपयोग भयो त घरको हालत पनि देखियो होइन, त्यो अब हिरो बन्नै सकियो।
ऊ भाइ पनि लोकदोहोरी गायक हो होइन, तपाईँ पनि लोकदोहोरी गायिका।
उहाँलाई त म अब गायकको रूपमा पहिला चाहिँ हुनुहुन्थ्यो होइन, अहिले त गायकको रूपमा हेर्दैन, कलाकारको रूपमा कलङ्कार भन्छु मैले, कमेन्टमा पनि भनेको छु, हेर्नु भएको होला होइन।
तर तपाईँले चाहिँ एउटा कमेन्ट गरेको मैले के देखेँ भने त्यो जातको हिसाबले तपाईँले अलिकति कडा व्यक्तिलाई होइन, कहिले पनि एकजना व्यक्तिले गल्ती गरेको खण्डमा सबै समुदायलाई
होइन नै नै त्यो जात भनेको सबैलाई मैले भनेको छैन नि त। नाम त मैले कुलिन्द्र विश्वकर्मा दादालाई भनेको छु है, उहाँ पनि त कलाकार हो नि त होइन।
हो।
अनि हाम्रो खेम सेन्चुरी दादा भनेको छु मैले, दादा भनेर सम्मान गरेको छु, उहाँलाई त मैले गाली गरेको छैन नि त, सम्मान गरेको छु, कमेन्टमा सम्मान गरेको छु। त्यस्तोबाट सिक भनेको छु कि त्यसलाई मैले। कलाकार क्षेत्रमा लाग्ने हो भने दुःख गरेर मिहिनेत गरेर खान सिक्ने हो क्या, ठगेर खाने होइन नि त।
तपाईँले पहिला उहाँसँग सहकार्य गर्नुभएको थियो, कुनै स्टेजहरूमा गीत गाउनु भएको छ?
नाइ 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 मैले गएको छैन, मात्र मैले इन्द्रेणीमा भेटेको हो त्यसलाई होइन। हाम्रो सञ्जिता बहिनीले ल्याउनु भएको इन्द्रेणीमा भेटेको हो उसलाई मैले। गीतहरू गाएको सहकार्य गर्नु फुर्सद भएको भए त म त्यसलाई गाला गरेर चड्काउँथेँ, अहिले चड्काउनु मिल्दैन।
तपाईँलाई त्यतिसम्म चित्त दुखेको छ?
दुखेको छ त, हामीलाई कसले गर्छ त हेल्प? हामी पनि कलाकार क्षेत्रमा लागिकन मेरो दुई दुईवटा अपरेसन भयो होइन, कसले गर्यो त हेल्प, कसले गर्यो त? कसै पनि एउटा सिटामल किनेर खाने पैसा पनि हुँदैन, हामी ड्युटी नजाउँ त हुँदैन नि। संसारै ठग्नु त हुन्न नि त, ठग्नु नि एउटालाई ठगे त हुन्थ्यो नि त। मेरो कारणले त्यही भएर कमेन्ट गरेको हो मैले, प्रत्येक भिडियोमा गरेको छु, एउटाको मात्रै।
कतिखेर थाहा पाउनुभयो तपाईँ पनि ठगीमा पर्नु भएछ भनेर?
मैले त जुन त्यो काभ्रेको रिपोर्ट आउँदाखेरि पनि थाहा भइसकेको थियो, काभ्रे मिडियाबाट रिपोर्ट हालेको थियो, मेरो भाइले सेयर गरेको थियो, आर्यन कार्की भाइले सेयर मलाई गरेको थियो, हेर्ने बित्तिकै मैले थाहा पाएको थिएँ। अनि मैले कमेन्ट हान्न लगायो। चित्त त दुख्छ त।
अब के गर्नुहुन्छ? त्यो पैसा तपाईँले वापस माग्न
मैले त 5,000 सहयोग गरेको छु, 10,000 चाहियो। मैले व्यक्तिगतमा गरेको छु, व्यक्तिगतमै चाहियो, अनि मिडियामा देखाउँछु म।
त्यो त गलत भएन र?
न अब ब्याजै चाहियो नि त्यो त, किन अब त्यो गलत नि, ब्याज चाहियो हामीलाई।
कति भयो दिनुभएको खास?
जुन अब इन्द्रेणीमा आउँदाखेरि त्यो सायद भिडियो फोटो छ, म हजुरलाई पठाइदिन्छु होइन, अर्को मोबाइलमा छ, यो मोबाइल त थिएन, म फोटोसहित पठाइदिन्छु।
5,000को 10,000 चाहियो कानुनी हिसाबले त त्यो अलिकति
मलाई त चाहिन्छ होइन, किनभने ब्याजै चाहियो नि। उसलाई उपचार गरेको भए त त्यो 5 त के म 10 दिन्थेँ नि। त्यो बिरामी हो, त्यसलाई क्यान्सरै भएको हो भने हामी सक्छौँ त। अहिले क्यान्सर भएको मलाई अब भन रुवाखोकी लागेको छ, अब म क्यान्सर भन्न सक्छु त? सक्दिनँ नि त। जे छ रोग त्यही हो नि, उसलाई अल्सर छ पाएछ भने पाएछ भन्ने नि, ल उपचार गर,
यानि जे छ यथार्थ त्यही भन्नु पर्यो।
त्यही भन्नु पऱ्यो। हामीले पनि त्यही, मैले कमेन्ट त्यही गरेको हो क्या, अरू नराम्रो केही पनि गरेको छैन।
सन्जिताजीले चाहिँ लेख्नु भएको रहेछ होइन, फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, यदि तपाईँहरूले कसैले पैसा पठाएको प्रमाणहरू दिनुहुन्छ भने हामी केस गर्नलाई अझै हामीलाई सहज हुन्छ, सहजीकरण हुन्थ्यो भनेर स्ट्याटस पनि लेख्नु भएको रहेछ।
न त्यो स्ट्यान्डर्ड लेखेर बहिनीले केही पनि हुँदैन, किनकि भने कोही त व्यक्तिगत सहयोग गर्ने हुन्छ नि त, कोही त मिडियामा नजानिसकेको हुन्छ। अब मैले सचिनलाई पनि 3 पटक सहयोग गरेँ, हाम्रो तेजिन्द्र दाईले पनि हेरिरहनु भएको होला होइन। मैले 3 पटक गरेँ, म कहिले मिडियामा आइनँ, मैले पर्सनल गरेँ नि त, हस्पिटलमा गएर गरेँ, मसँग फोटोहरू छ, प्रुफहरू छ, टिकटकमा बनाएर हालेको छु। किन मिडियामा जानेर देखाएर दिने हो र? कोहीले 500 दिएको होला नि होइन, हामीले त 500 उठाएर 5000 दिएको हो, 5000 गराएर दिएको होला नि त, त्यो भन्न खोजेको हो नि त। हामीलाई त चाहिन्छ त। इन्द्रेणीमा सहयोग आउँदाखेरि हेर्नु, तपाईँहरूले सर्च गरेर हेर्नु न कति उठेको छ त्यो पैसा।
यहाँ मान्छेले भन्छन् करोडौँ भन्ने कुराहरू छ,
करोडौँ हो, करोडौँ हो नि, हो करोडौँ छ।
करोडौँ छ है।
मै छ भन्छु, अर्को त किन नभन्नु नि, छ। त्यस्तो ठगेर खान पाइन्न नि त।
तपाईँको मनले चाहिँ के भन्छ? जस्तो अब यो केसमा धेरैजना चाहिँ आबद्ध भएका छन् भन्ने कतिले विश्लेषण गरिरहेका छन्।
होइन, त्यो त एकदम एक नम्बर ठगेको हो क्या। अरू भाइको नि त आएको छ नि त मिडियामा, मेरो यति पैसा खायो ल दिन्छु आज भन्ने
न मैले भन्न खोजेको धेरैजना मान्छे चाहिँ यसमा लागेका छन् रे, उनलाई सहयोगीहरू।
लागेको छन्, लाग्छ नि त, लागिहाल्छ नि। हामी पैसा फिर्ता दिनु पऱ्यो नि त, फिर्ता माग गरेको छ हामीले, अरू केही पनि भनेको छैन उसलाई। हिरो बन्न पाइएन दर्शकको पैसा खाएर। हामीले पनि काम गर्छौँ, 7 घन्टा काम गर्छौँ, नन स्टप काम गर्छौँ, अर्काको काम गरेर कमाउने पैसा हो नि त। हामीले पनि अब रुखाको पात टिप्ने त होइन नि, हामीले नाचेर हुन्छ कि गाएर हुन्छ कि त्यसरी कमाएको पैसा हो नि त। विदेशमा पनि त्यो रातो रगत कालो बनाएर कमाएको पैसा हो नि त, खाइ नखाइ गरेर श्रीमती बालबच्चाको पेट मिचेर पठाएको पैसा हो नि त, त्यतिकै पठाएको त होइन। किन एउटा कलाकार राष्ट्रको गहना उपचार होस् भनेर पठाएको थियो। अल्सर हुने, अल्सरै भयो भने नि भइहाल्थ्यो नि, क्यान्सर भयो भन्नै पर्दैन थियो नि। उसको घरमा पनि आज कता क्लिक भिडियो हेरेको थिएँ, उसको श्रीमतीको पनि, श्रीमतीले पनि लौनीबाट हेल्प रहन्छ क्या।
ए मतलब त्यो भाइले चाहिँ हेल्प नगरेको देखियो।
अह केही छैन, के पनि छ। घरको हालत भन्नुहुन्छ भने त्यो पैसा लगेर होइन, दर्शकले दिएको पैसा लगेर घर बनाएर बसेको भयो भने उसँग प्रमाण हुन्थ्यो क्या। बिर्खेले घर बनायो भने त नाम त चल्थ्यो नि। मैले भन्न खोजेको त्यही हो, कमेन्टमा गाली गरेको पनि मैले त्यही भएर हो।
बिर्खेलाई कसरी चिन्नुहुन्छ अब चाहिँ?
अब त म त कुलङ्कार कलाकारबाट सकियो मेरोबाट चाहिँ, कलङ्कारबाट चिन्छु म चाहिँ, अरू चाहिँ चिन्दिनँ त्यसलाई मैले।
अब जस्तो यो केस अब कानुनी प्रशासनमा गइसकेको अवस्था रह्यो होइन, आजको दिनबाट चाहिँ, आजको मितिबाट समाचारहरू आइरहेको छ, सञ्चिता शाहीले उनी विरुद्ध उजुरी गरेको भन्ने कुराहरू आइरहेछ।
हजुर, सजिता शाहीले उजुरी गर्न पाउँछिन्, म पनि भए, म भए नि गर्थेँ के, किनकि भने उनले उसको एकाउन्टमा पैसा गएको छैन, मेरोमा छैन, प्रमाण देखाउँछु भनेर भन्ने छ त। अब जसले मान्छेलाई तपाईँलाई पनि मैले गर्न सक्छु नि त युज। मलाई अब कतै केही भएको छैन, नाटक गरेर कुखुराको रगत सुँगुरको रगत हालेर मैले नाटक गरेँ भने तपाईँलाई पनि त माया लाग्छ नि।
तर तपाईँ जस्तै धेरैजना मान्छेहरूले के भनिराख्नु भएको छ भने हामी ठगियौँ, तर किन आफू ठगिएपछि प्रहरी छन् त्यहाँ, प्रशासन छन् होइन, विभिन्न निकाय छन् नि त्यहाँ त, विभिन्न निकायमा गएर चाहिँ आफूमाथि चाहिँ गल्ती भएको कुराहरू त गर्न सकिन्थ्यो, केस मुकदमा त सकिन्थ्यो।
हजुर, बिर्खेले आएर बिर्खेले बोल्न सक्नु पऱ्यो नि त। बिर्खे त लुके लुके छ नि त, मिडियामा बोलेको त।
तर तपाईँ जस्तो व्यक्तिहरू किन गएर प्रहरी प्रशासनमा गएर चाहिँ हामी ठग्यौँ भनेर भन्न जानु भएन?
अब एउटाले गएर भन सर, दुईजनाले गएर भन, अरू सबै देश विदेशबाट पठाएको पैसा हो नि त, उहाँहरू विदेशमा हुनुहुन्छ। अब हामीले कराएर हुनेवाला कसैले सुन्नेवाला केही छैन, भएको त्यही हो कि हामीले कमिट ठोक्ने हो।
के छ अब तपाईँ पनि अब उहाँलाई चाहिँ केस गर्न जाने चाहिँ कतिको सम्भावना छ?
अब हाम्रो त्यो चाहिँ अब इन्द्रेणीबाट हामीले त्यो सबैले सहयोग गरेको हो होइन। अब सबैले गर्नुहुन्छ भने म पनि गर्छु,
ए मतलब अरूहरूले सबैले चाहिँ मुद्दा
मिलेर गर्नु पऱ्यो। हामी चाहिँ 500, हामी साथीहरू गएर 500 उठाएर 5000 गरेको होइन। त्यस 5000 त हामीले गरेको छौँ, हामीलाई चाहियो 5000को 10,000 चाहियो भनिहालेँ अघि नै मैले होइन। 10,000 त के 10 रुपियाँ पनि नआउला, आउन चाहिँ आउँदैन, बिर्खेले दिँदैन। जस्तो स्याललाई मासु पैसो दिएको जस्तै हो, फेरि त आउँदैन आउन चाहिँ, तर एकदम गलत चाहिँ गलतै हो।
यो बिर्खको केसले गर्दा नि जस्तो हामी मिडिया कर्मीहरूलाई पनि के गाह्रो भइरहेको अवस्था छ भने आज पनि एकजना क्यान्सर पीडितले मलाई फोन गर्नुभयो, अनि मैले के भने तपाईँसँग हस्पिटलमा भएका प्रमाणहरू छन् कि छैनन् भनेर, छ कि छैन भनेर सोधेँ।
हजुर हजुर,
मसँग छ तर गाउँमा छ भन्नुभयो। त्यो प्रमाणको लागि कोहीबाट फोटोहरू खिचेर पठाउन सक्नुहुन्छ भनेको, अब उहाँ चाहिँ अब उहाँबाट गएर ल्याउनुपर्छ सर कि कोही मान्छे मगाउनुपर्छ भन्ने कुरा आयो। यो हिसाबले हेर्दा नि अरू पीडित जो हुन्छ नि एकदम रियल भएका पीडित, उनीहरूमाथि चाहिँ अन्याय भयो नि।
त्यो हामीले त्यो भयो, त्यो उहाँको डक्टरको सहीहरू पाउनुहुन्छ, हजुरले ल्याउनुहुन्छ भने त्यसमा पनि त सहयोगहरू त अब सबैले हामीले नि गरेको छौँ, हामी नि गर्न सक्छौँ। मैले त धेरैलाई गर्छु सर। म पशुपतितिर गएँ भने पनि मलाई त्यो ऊ हुँदैन, 150 रुपियाँ बाँड्दै हिँड्ने मान्छे हो म।
यानि तपाईँसँग पैसाको बोरा छ त्यहाँ,
तर पैसा मसँग बोरा छैन क्या, यो चाहिँ मन चाहिँ छ मेरो।
बाँड्दै हिँड्छु भन्दाखेरि मन चाहिँ छैन।
धन चाहिँ नभए पनि मन छ क्या।
सामाजिक कार्यमा चाहिँ सक्रिय हुनुहुन्छ तपाईँ, धेरै गर्नुभयो।
यो गरौँ भन्दाखेरि नाइ भन्न सक्दिनँ, म गर्छु।
तपाईँ त लोकदोहोरी गायिका पनि हुनुहुन्छ होइन?
हजुर, तर खासै मिठो स्वर चाहिँ छैन। अब तुक्कालाई चाहिँ उहाँलाई सोध्नु पऱ्यो एकचोटि कस्तो हुन्छ भनेर।
अब चाहिँ तपाईँ अब जस्तो तपाईँको यो कुराहरू आइसकेको अवस्था छ होइन, अब प्रशासनबाट चाहिँ के गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? अब
यो प्रशासनबाट चाहिँ छिटोभन्दा छिटो बिर्खलाई ल्याउनु पर्यो होइन। सन्जिताले न्याय पाउनुपर्छ, बिचरा खाएको र बिख मात्रै लाग्छ, नखाएको
सञ्चितालाई पनि त पुरै आरोप प्रत्यारोप लागिरहेछ त, कतिले भन्नुभयो,
आरोप त लाग्छ त, आरोप त उसलाई युज गर्यो नि त बिर्खेले, बहिनी गलत होइन के।
तर कतिले भनिरहेका छन् उनी पनि यसमा मिलोमतोमा बोलिरहेको छ भनेर यसरी,
पहिला फेरि बहिनीले के गर्नु पर्थ्यो भने आफ्नो भाइ बनासी होइन, बहिनीले नि हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला होइन। के गर्नु पर्थ्यो भने डक्टरको रिपोर्ट, डक्टरलाई भेटेर कुन दबाई खाएको छ, के दबाई चढाएको छ, किमो चढाएको छ कि छैन, कपाल झरेको छ कि छैन होइन। त ब्लेड लगाएको रहेछ उसले, सबैको आँखामा चाहिँ खोर्सानी हालेछ कि बिर्खेले, कपालमा त्यो तपाईँको ब्लेड लगाएको होइन। त्यो बहिनीले त्यति चाहिँ सोचबुझ गर्नुपर्ने थियो, बहिनीको गल्ती चाहिँ त्यहाँबाट भएको हो होइन। अब युज गर्न त उसले युज गरिदियो त,
तर कतिले चाहिँ त्यो सञ्चिता पनि त्यहाँ मिलेको छ भन्छ,
तर सन्जिता मिलेको छैन होला मेरो हिसाबमा चाहिँ छैन, सन्जिताले मिलेको छैन, छैन।
छैन है? तपाईँको मनले के भन्छ?
किनकि तपाईँलाई मैले युज गर्न पाउँछु कि सर, तपाईँले जस्तै म अब तपाईँलाई म बिरामी भएँ, म नाटक गरेर अब 2-4 दिन नखाएर होइन, अब त्यो कुखुराको रगत ल्याएर दल्ने, सबै कुरा दल्ने, अहिले त जे पनि पाउँछ नि त्यो दलेर तपाईँलाई बोलायो भने तपाईँ एक दिन भरममा पर्नुहुन्छ क्या। त्यो युज गर्नुलाई जसरी नै युज गर्ने त हो।
ल हुन्छ, यो भयो, यो रह्यो, यतापट्टि पाटो रह्यो होइन, बिर्केको पाटो रह्यो।
हजुर
अब अलिकति म तपाईँको प्रोफेसनलमा पनि जान्छु होइन।
हजुर,
अहिले पछिल्लो समय लोकदोहोरी कतातिर ढल्किरहेको छ? अलिकति छाडा प्रविधि अलिकति ढले आएको,
आज छैन है अहिले त म सुध्रिसकेको छु। हिजो राजु दाईसँग भर्खर हालेको गीत 24 घन्टा पुग्यो होइन, बाहिर गीत पुगेको छ।
यानि पहिला तपाईँ बिग्रिनु भएको थियो,
नाइ छाडा गीत गीत मात्रै हो, फेरि त्यो मेरो मनमा पाप पनि छैन होइन, गीत मात्रै हो। शब्द चाहिँ सुधारिसकेँ भन्न खोजेँ।
एउटा गाइदिनुहोस् न त ल, भए नि हुन्छ होइन, हुन्छ जुनै भए पनि।
हिजो राजु दाईसँग आएको गीत चाहिँ म एउटा गाउँछु, शब्द एउटा। हे धरती हुम झर्दिन तारो, झर्दिन तारो, माया गर्ने मान्छेको नाम प्यारो भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। दाइको शब्द चाहिँ यही हिसाबले गाएको छ है।
हिजो तपाईँले सार्वजनिक गर्नुभएको गीतको यो हो। लोकदोहोरीमा अहिले जस्तो छ नि, कलाकारिता क्षेत्र बसेर चाहिँ भएर चाहिँ आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्न भन्छ नि, तपाईँको हकमा चाहिँ के छ यो?
म त सक्छु, आफ्नो क्षमता चाहियो नि। आएको कस्टमरलाई कसरी रिझाउने भन्दाखेरि अर्को नेगेटिभतिर जाला होइन, कस्तो बोल्ने, के गरी उ गर्ने होइन, सम्मान कसरी गर्ने, इज्जत कसरी दिने, कसरी खुवाउने, गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि भनौँ न, आफ्नो प्रतिभा देखाएर आफ्नो क्षमताले खाने हो। 17-18 हजार तलब त त्यहीँबाट पाइन्छ नि। टिप्स हुन्छ हामीलाई, टिप्स हुन्छ, स्टेजमा परेको हाम्रै हुन्छ।
टिप्स पनि हुन्छ,
जति नाचेर देखायो त्यति झर्ने त हो नि, त्यहाँ गाएर देखायो झर्ने त हो नि, टुबो लाएर बस्यो भने त झर्दैन नि त। सायद त्यो बिर्खे भाइले त्यति गरेको भयो भने उसको इज्जत जाँदैन थियो नि त। एकचोटि इज्जत गइसक्यो मान्छे अब के भनिरहने हो र।
नाच्न पनि हुन्छ है तपाईँ त्यहाँ। छोरीलाई पनि डान्सर बनाउनु भएछ,
छोरी पनि मेरो एकदम डान्स गर्छ, आधुनिक गीत गाउँछ, हल्का सिक्दैछ, पाइला चाल्दैछ।
गीत पनि गाउनुहुन्छ क्या उहाँले? अब के छ, छोरीलाई ज्वाइँ चाहिँ कस्तो खालकै खोजिराख्नु भएको छ?
मैले त भनेको उहाँ जस्तो खोजौँ भनेको, फेरि उहाँ हेर्नुहुन्न खै यता। हेलो जय साहब, होइन होइन हजुर हो भने
उहाँ साह्रै मन पऱ्यो ज्वाइँ हुने लायक के हुनुहुन्छ?
मान्छे कालो भयो नि मन त सफा होला नि।
होइन, तपाईँले उहाँलाई तेजेन्द्रजी जस्तै कुरा गर्न थाल्नुभयो त, कालो मान्छे त देख्दै
होइन मेरो आँखा कालो भयो कि कालो देखेँ मैले, होइन मान्छे कालो हुनुहुन्छ, आफू त हाँसिरहनु हुँदो रहेछ।
मुसुक्क हाँस्यो होइन, कालो कालो मान्छेको दिलवाला हुन्छ अरे नि त मन।
एकदम सफा हुन्छ क्या। तेजिन्द्रलाई जति मान्छेले गलत कमेन्ट गरेको छन् नि, तेजिन्द्रको मन चाहिँ त्यस्तो छैन क्या, त्यस्तो छैन। मलाई जति मैले गीतमा भने पनि मलाई बहिनी नै भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन।
तर हिजो अस्ति भर्खर तपाईँले तेजेन्द्रजीलाई नछोड्ने भन्नुभएको थियो नि, त्यो कुन सन्दर्भमा भन्नुभयो?
गीतमा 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 भनेको मैले गीतको शब्द।
गीतमा कि कतिले त्यहाँ कमेन्ट गरेर गाली गरेछ?
ए त्यो कमेन्ट गर्नु त गर्नु नि, तेजिन्द्रलाई नछोड्ने भने गीतमा। हे माया गर्नु मायालु पाकी छु मैले, तेजिन्द्रलाई भनेको शब्द मायालु पाकी छु, तेजिन्द्रलाई नछोड्ने भएकी छु भेरी र कर्णाली। यही हो। अब
यो गीत सुनेर अब झन् तपाईँको त्यो यो गीत सुनेर तेजेन्द्र बिहोस हुने भयो।
ए दाइ, मेरो दाइ हो, दाइ सम्मान गर्छु मेरो दाइलाई होइन, मेरो दाइ हो। तर गीतको शब्दमा मैले नछोड्ने भएको भने त्यही शब्द हो क्या मैले भने, त्यही भएर हजुरलाई पनि
त्यो चाहिँ झन् भाइरल भएछ सबैतिर चाहिँ। तपाईँले तेजेन्द्रलाई नछोड्ने भनेको तेजेन्द्रको तेस्रो श्रीमती आई मिडियामा भनेर पनि
तेजिन्द्रलाई नछोड्ने। होइन, मैले एउटा कसले बनाएको रहेछ टिकटक हालिदिनु भयो, टिकटक होइन फेसबुक पेजबाट हालिदिनु भएको रहेछ। त्यो कमेन्ट हेर्दा हेऱ्यो भने म ढल्छु, तर म पढ्दै पढ्दिनँ क्या, म त्यो कमेन्टपट्टि जाँदै जाँदिनँ।
हो। अहिले चाहिँ नि कस्तो कस्तो दोहोरी चाहिँ बजारमा दर्शकहरूले सुन्न चाहनुहुँदो रहेछ खास?
म त्यही त्यस्तै जुन भने नि
अलि छाडा प्रवृत्तिको पनि धेरै बिचमा हामीले देख्यौँ, लोकदोहोरी त्यताबाट पनि त्यो संस्थानबाट पनि एकदमै टाइप गरिएको पनि हामीले देख्यौँ।
अब कस्तो भने त कमेन्ट नेगेटिभ र पोजिटिभ छ क्या। पहिला पहिला भन्दाखेरि खेत जोत्ने भनेको के हो त, अहिले पनि मेसिन भयो त होइन, पहिला त हलै लाएर जोत्नु पर्थ्यो नि होइन। गाई भनेको के हो त, गाई छैन पाल्दैन मान्छेले। त्यो गीतलाई यस्तो शब्द बनाएर कमेडी बनाएर त्यो मुखमा अमाला हालिदिएर मेरो त भाइरलै बनाइदिएको छन्। हजुरले हेर्नु होला, म तपाईँलाई लिङ्क पठाइदिन्छु, भाइरलै बनाएको छन्।
खेत जोत्नु भने
खेत जोत्ने भनेको के हो त, त्यो खेत जोत्ने नि तपाईँको गाउँतिर हलो छ कि छैन, पाउँछ पाएन पहिला।
सिधा भाषामा भन्नुभयो,
सिधा भाषामा भन्नुपर्दा हामीले त गीत भनेको थियौँ कि
तर अहिले खेत जोत्ने भनेर अर्कै अर्थ लाग्छ र।
अर्कै अर्थ लाग्दो रहेछ भने केटाकेटी भेट भएपछि चाहिँ खेत जोत्ने अरे, त्यो हुन्छ त कहिले, त्यो होइन। हाम्रो सर हाँस्नुभयो लौ।
के हो के हो खेत जोत्ने कुरो हाँस्नु?
मैले एउटा शब्द भनेको थिएँ तेजेन्द्र दाईलाई होइन, अनि के शब्द भनेको थिएँ नि, हे आज मेरो खेत जोत्ने पालो, खेत जोत्ने पालो, तेजिन्द्रलाई लानु छ गोठालो भेरी र कर्णाली, यही शब्द भनेको थिएँ।
पेटीकोटसम्म धुने कुरा गराउनु भएको थियो त्यतिखेर।
त्यो चाहिँ अब जित्यौ भनेको नि, हार्यौ भने तिमीलाई जित्यौ भने तिमीलाई सुहाउँछौ, हार्यौ भने पेटीकोट धुवाउँछु भनेपछि हारेपछि त धुनै पर्यो नि, मैले धुन्थेँ
यस्तो शब्दहरू छ नि गीत बनाइसकेपछि, जस्तो सार्वजनिक नै भइसकेपछि लोकदोहोरी जुन प्रतिष्ठा छ त्यहाँबाट अलिकति तपाईँहरूलाई समस्या हुन्छ कि हुँदैन?
हुँदैन, किनभने त्यो अर्थ बुझ्ने त्यो एउटा सर कता हुनुहुन्छ, साउदीतिर हुनुहुँदो रहेछ, मलाई कमेन्ट गर्नुभएको थियो, म साउदीबाट हाल साउदीबाट भनेर गीतमा तेजेन्द्र दाइले र मैले गाएको गीतबाट होइन, यो बुझ्दिने राम्रो शब्द हो, नबुझिने झारे पातेले यस्तो कमेन्ट गर्छन् भनेर कमेन्ट हान्नुभएको रहेछ। त्यो गीत किनकि सुनेर हो क्या, सुनेर हो क्या।
ए
दुध खानाले के हामीले दुध खाँदैनौँ भने दुध बन्दैन, दुध के हो, दुध भनेको के हो त? त्यो मान्छेको मात्रै दुध हुन्छ त सर, गाईको पनि दुध हुन्छ नि।
गाईको दुध सकिने।
त्यो भन्न खोजेको त्यही हो क्या, मैले गीतमा भनेको त्यो हो होइन। दर्शकले कसरी बुझ्नुहुन्छ अब त्यो दर्शकको अब कसरी कमेन्ट गर्नुभयो। 8वटा कमेन्ट सर पोजिटिभ,
भनेपछि के मान्छेले जस्तो राम्रो पक्षलाई पनि होइन नराम्रोतिर ढाल्न चाह्यो भने सक्ने रहेछ।
हजुर सक्ने रहेछ, खुट्टा तान्ने त्यहीँबाट हाम्रो तेजेन्द्र दाईलाई सरापेको त्यही भएर रहेछ क्या। किनकि नेगेटिभ कमेन्टले एउटा कमेन्ट गरिदियो भने अर्कोले त्यहाँ आएर थपिदिने क्या।
आएर झन् त्यसलाई
मेरो दुईवटा, मेरो गीतमा मेरो च्यानलमा दुईवटा छ, अनि फेसबुक पेजमा 8वटा कमेन्ट छ। त्यो मैले डिलिट गरेको छैन क्या, गर्दिनँ, हेरी गरिरहन्न। मेरै बुढोको सपोर्टबाट म त यहाँ ठाउँमा आइपुगेको छु भने होइन, अरूले मलाई त कमेन्ट गरेर नराम्रो कमेन्ट गरेर केही हुँदैन मलाई त।
केही फरक पर्दैन तपाईँलाई। जस्तो तपाईँको श्रीमान वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ होइन, कति वर्षदेखि हुनुहुन्छ होला?
हजुर मेरो बुढो जान्नुभएको चाहिँ 7 वर्ष भयो, आउने जाने गर्नुहुन्छ। अब दसैँ साउदीमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ? साउदीमा। के काम गर्नुहुँदो रहेछ त?
पहिला चाहिँ अब कृषिमा जानुभएको थियो, अहिले चाहिँ ड्राइभर हुनुभएको छ।
एग्रिकल्चर।
हजुर ड्राइभर हुनुहुन्छ।
ओके, अहिले चाहिँ ड्राइभिङ। पैसा त राम्रै आउँछ भन्छ नि साउदीबाट त।
साउदीबाट राम्रै आएर त साउदीको पैसा सबै खाएर भोलि पर्सि चाहिँ के अरे पशुपति जाने आउँछ पैसा।
तर मैले बुझेसम्म है, म गएको त छैन साउदीमा। साउदीमा चाहिँ छोरा मान्छेको लागि चाहिँ छोरी मान्छे नहुने भएको चाहिँ धेरै सुलभ हुन्छ अरे नि त हो, मतलब धेरै पैसा जमाउन सक्छन् रे साउदीमा।
हजुर एकदम मेरो बुढोले त एकदम भगवान् हुनुहुन्छ, जति कमाएको यति तलब छ भन्नुहुन्छ, तर मलाई सबै पठाउनुहुन्न होइन। मलाई त किनभने कहिलेकाहीँ नानी बिरामी हुँदा म आफू कमाउँछु त, आफै कमाएर खाने भएको छु नि त म त। अहिले भोलि पर्सि अब त्यो श्रीमानले कमाए नि श्रीमतीले कमाए नि आफ्नै हो होइन। तर पनि
त्यस्तो अहिले साथमा श्रीमान नहुँदा नि अहिले एक प्रकारले हेर्ने भने तपाईँ एकल हुनुहुन्छ नि त अहिले यहाँ त श्रीमान साथमा हुनुहुन्न, जे भने वैदेशिक रोजगारीको लागि काम गर्न जानुभएको छ।
हजुर हजुर
एक्लै हुँदाखेरि चाहिँ नि बाहिरको मान्छेहरूले आँखा तन्काउने, आँखा सेक्ने होइन, त्यो अन्टसन्ट कुरा गर्ने त्यस्तो केही हुँदो रहेछ महिलामाथि?
ए त्यसको होइन त्यस्तो हुन त केटा मान्छे हो होइन, अब आगोमा घिउ थपिदिइहाल्छन् मान्छेहरूले, भन्छन् नेगेटिभ सोचिहाल्छन्, तर आफू त्यो लाइनमा हिँड्ने होइन नि त।
कहिलेकाहीँ खेत जोत्ने कुराहरू पनि आउँदो रहेछ जस्तो गीतमा होइन,
त खेत जोत्ने कि तपाईँ घरमा खेत छ कि छैन भन्नु न पहिला।
मेरो त गाउँमा छ,
हो, अनि हलो लाउनुहुन्छ कि मेसिन लाउनुहुन्छ त?
हामी त हलै लाउँछौँ।
हो, अनि त्यही कुरा सोध्नु नि त मलाई, मैले पनि त्यही भने हो। खाजा चिउरा खानुहुन्छ नि तपाईँ, दुध खानुहुन्छ नि, रोटी, अनि त्यो नराम्रो शब्द हो त।
चिउरा खान्छु म, खान्छु, रोटी पनि खान्छु होइन।
खाने चिजलाई किन त्यस्तो बेकुफ बनाउँछन् क्या मान्छेहरूले? खाने चिजै भनेको छु त। आलु पिँडालु सबै मुला भ्यान्टा सबै खान्छन् त।
भनेपछि जस्तो एउटा मैले के सोध्न मन लाग्यो तपाईँलाई, अघि भनेको थिएँ नि मैले, तपाईँ त सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ, कतिपयलाई थाहा छ तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ होइन, त्यो अवस्थामा चाहिँ उहाँहरूले तपाईँलाई प्रेम प्रस्ताव राख्ने, ओहो सुमित्रा त यति राम्री छन्, यति राम्री गायिका छिन्, पैसा धेरै कमाउँछिन् होइन, त्यस्तोले चाहिँ आउँछ कि आउँदैन?
हजुर, आउँदैन।
फोनमा पनि कसैले पट्याउनु
म नम्बरै असल नम्बरै दिन्न म।
हो र? तर तपाईँले अघि उहाँलाई त दिनुभयो नि ओरिजिनल नम्बर
है, मैले दिएकै छैन। दिए त हजुरलाई नम्बर दिएँ मात्र मेरो नम्बर तपाईँसँग छ हो, उहाँसँग छैन मेरो नम्बर, मैले दिएको।
हो र? ज्वाइँ बनाउँछु भन्नुहुन्छ अनि फेरि नम्बरै दिनुहुन्न।
अब त्यो त होइन, बिस्तारै गर्दै गरौँला नि त कुरा। भर्खर आज चिनजान भएको छ, आजै ज्वाइँ भने फेरि छोरीले मन पराइदिनु भने त
अघि तपाईँले कालो होइन कालो कस्तो राम्रो भन्नुहुन्छ
मैले त के भने छोरी त उहाँलाई दिने विचार थियो, उहाँ त भन्नुभयो कि
सागरजीलाई, के हो त अब के हो है?
हल्का रमाइलो, हल्का रमाइलो।
हल्का रमाइलो होइन। अब विदेशमा बसेर होइन, अब केही समयपछि आउनुहुन्छ तपाईँको श्रीमान दसैँमा आउनुहुन्छ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
दसैँमा आउनुहुन्छ यसपालि दसैँमा।
तपाईँहरू घुम्न जानुहुन्छ कतै होइन, भर्खर भर्खर हनिमुन मनाउने
मेरो फेसबुक खोलेर हेर्नु होला सर होइन, हामी श्रीमान श्रीमती कुनै ठाउँमा घुम्न गएको फोटो भेट्नु भएको छ भने मलाई सजाय गर्नु
होइन, तपाईँहरू त जानुहुन्छ होला तर लुकी लुकी जानुहुन्छ होला नि त।
नाइ, नजाने। आफ्नो श्रीमान श्रीमती के घुम्न गएर मात्रै श्रीमान श्रीमती हो र?
त्यही पनि त कहिलेकाहीँ त आवश्यकता हुन्छ, कहिले कति कुराहरू हुन्छ।
होइन, गइन्छ, कुरा घरमै गर्ने, ड्युटी नजाने, 2-4 दिन बस्ने, घरमै गर्ने हो कुरा होइन। अब गर्ने भन्दा सबैले नराम्रो सोच्ला होइन, गफ कुराकानी होइन, घरतिरै बस्ने हो बरु होइन। तर बाहिर चाहिँ हामी चाहिँ गएको छैनौँ है।
तपाईँ बाहिर हिँड्दा नि कोही युवाहरू देख्दाखेरि ओहो हुन्छ नि, हेर्दाखेरि कहिलेकाहीँ लाग्छ ओहो कस्तो राम्रो भनेर?
हे मलाई त केटा मान्छे राम्रै लाग्यो हुने भने तपाईँ पनि राम्रो हुनुहुन्न मेरो लागि चाहिँ है।
होइन, मैले त्यो भन्न खोजेको
तर मान्छे चाहिँ उहाँ राम्रो लाग्छ, बोल्नु बोल्नु न बोल्नु।
अनि एउटा कुरो किन तपाईँलाई जस्तो एकदमै मन पराउनु भयो, उहाँलाई के प्रपोज गर्नु भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
म गर्दिनँ, उहाँलाई बोली मात्रै ल ज्वाइँ चाहिँ बनाउँछु मैले, त्यही पनि छोरीले मन परायो भने, छोरीले मन
ज्वाइँ चाहिँ बनाउनु सक्नुहुन्छ? ए दिन मन चाहिँ यता थियो भन्नुहुन्छ फेरि,
फेरि यता थियो फेरि उता, अब दुईजनामा अब केटा हेरेर त दुईजना पाइयो नि त।
यता बिचको दाइ चाहिँ कस्तो हुनुहुन्छ?
उहाँ चाहिँ जे होस् अब जोडी चाहिँ सौनी मसँग हुनुहुन्छ होइन, तर उहाँको बिहा भएको छ, मेरो नि बिहा भएको छ कि। अब
के हो त दाइ कुरो त ल एउटा गीत गाइदिनु न, एउटा राम्रो गीत।
कुन गीत गाउने त ल?
दाइले विशेष गरेर तपाईँले मन पराएको मान्छेले नै एउटा गीत भनिसक्नुभयो होइन, भीम दाइले, ल एउटा गीत गाइदिनु।
अब तेजेन्द्र दाई चाहिँ ल होइन, भीम नजोडौँ होइन, प्रायलाई नाम जोडेको फेरि उहाँको घर फ्यामिलीले हेर्लान् होइन, म त्यस्तो जोड्न चाहन्न, मजाक गरेको, हजुरले पनि मजाक गरेर सोध्नु भएको कि।
तपाईँले मिलाउन त सक्नुहुन्छ नि, त्यो गीतमा चाहिँ भीम भन्ने शब्द पनि मिलाउनु होला। मजाक गरेको।
म चाहिँ एउटा गीत के गाउँछु भने, हे अब त्यो तेजेन्द्र दाईलाई भनेको गीत, हे राम्रै जोत्यौ छकोटी कोटी छकोटी कोटी, खाजा के ल्याउ चिउरा कि दुध रोटी भेली र करेनाली, कहिले कसु मायाको गाउँतिर मै आउनु पर्ला नि। हस्, धन्यवाद।
तपाईँहरूले यो शब्द ठ्याक्क ठ्याक्क घुमाएर मिलाउनुहुन्छ नि, पहिले घरमा प्र्याक्टिस पनि गर्नुहुन्छ?
होइन, नाइ नाइ, अब उताबाट question के, अब हजुरले जस्तै मलाई क्वेसन सोध्नुभयो नि यो हो भनेर, हो त्यही नै हो गीत त।
यो अन the स्पोट हुन्छ होइन लाइभ,
अब उहाँले के भन्नुहुन्छ, दाइले के भन्नुहुन्छ, अनि त्यही अनुसार
उहाँले कस्तो बोल्नुहुन्छ त्यही अनुसारले तपाईँ उत्तर दिनुहुन्छ।
त्यही अनुसार
तपाईँ चाहिँ लोकदोहोरी मात्रै गाउनुहुन्छ कि अरू आधुनिक गीतहरू अरू अरू टाइपका
म चाहिँ मेरो चाहिँ एल्बम मात्रै हो, आधुनिक गीत म गाउन मनपर्छ तर गाउँदिनँ, सक्दिनँ गाउनलाई।
लाइभ दोहोरीमा अहिले सक्रिय हुनुहुन्छ?
लाइफ तोरी गर्छु। मेरो एल्बमहरू पनि धेरै छन्, सुमित्रा सत्याल सर्च गरेर हेर्नु होला, राजेन्द्र भण्डारी, राजु परियार, सीताराम परियारसँग गाएको गीतहरू धेरै चलेको छ।
पहिला पहिला त तपाईँको गीतमा त एकदम छाडापन देखाएको थियौँ हामीले, पहिला पहिला गीतमा अलिकति त्यही टाइपको हुन्छ नि।
कहिले त्यो छाडापन जेसुकै देखाउनु, अब मैले केही अब नाङ्गे बसेर गीत गा भए पो छाडापन भन्छ नि त, त्यो त मुखले गाएको सब गयो सक्यो, मैले त बिर्सिसकेँ।
हुन्छ, यहाँलाई समय र सम्पर्कलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँको तपाईँले पनि दुई शब्द बोल्नुभयो, केही आर्थिक सहयोग गर्नुभएको रहेछ बिर्ख विश्वकर्मालाई है।
हजुर।
तपाईँले आफ्नो दुई शब्द राखिदिनु, धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि thank you so much.
जाँदा त एउटा गीत गाइदिनु न त।
हे धेरै पछि आयौ नि भेट्नलाई, आयौ नि भेट्नलाई, गाह्रो भएको थियो तिम्रो याद मेट्नलाई, भेरी र खरेनाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हस्त धन्यवाद।
ल हस्, धन्यवाद।